चाम्दी पुला तरने बित्तिकै बाँचे भेटा मारे त यतिकै। पुरानो डुङ्गा पानीको छाला पार गरौँ कसरी, उनी छिन् पारी तारेर लौन भेटौँ म कसरी। बजाउने मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तिर्सना मेटियो। हो गाईलाई चराउँदैमा हात राखेर, आत्मालाई साँची राखेर सोच्यौ भने त मान्छे मान्छे एउटै भन्ने थाहा हुने थियो। भेट भयो झमक्कै साँझमा, राख्छु तिमलाई यो दिलको माझमा। गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। चाहना मनमा उडाइ ल्यायो कि आवारा मौसमले, यो मनको कुरा चढे आँखैमा बुझ्लान् करैले। झुम्सोमे बजारमा 12 बजे हावा सरर, ए हजुर घर हाम्रो पोखरा, अहिलेसम्म भएको छैन खबर।
दर्शकवृन्द नमस्कार। जनआवाज टेलिभिजन र समता टेलिभिजनको यो पर्दामा स्वागत छ। म हुँ सन्तोष शर्मा। विभिन्न खाले विषयवस्तु पस्किने क्रममा विभिन्न प्रतिभाहरूलाई पनि तपाईहरूमाझ प्रस्तुत गरिरहेका छौँ। आजको यो बसाई, आजको यो श्रृङ्खलालाई जोड्नका निमित्त एउटा प्रतिभा हामीसँग हुनुहुन्छ। निकै नै स्वरको धनी, आवाजमा निकै दम भएको एउटा प्रतिभा भेटाएका छौँ। पछिल्लो पुस्ताका युवा पंक्तिलाई गीत सङ्गीतले निकै नै जोडेको पाइन्छ। 101 कलाकारहरू पछिल्लो समयमा जन्मिरहेको हामीले पाएका छौँ। किरणजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
के छ, सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
कतिमा पढ्नुहुन्छ?
म अहिले विद्यानीलकण्ठ 11 क्लासमा हो।
कक्षा 11मा पढ्नुहुन्छ होइन?
हजुर हजुर एकदम राम्रो।
राम्रै छ नि है पढाइ लेखाइ? आज तपाईँसँग गीत सङ्गीतका कुराकानी गर्न होइन, तपाईँको आवाज लाखौँ दर्शक सामु पुर्याउनका निमित्त आज दुई टेलिभिजन तपाईँको माझमा आएको छ, के भन्नुहुन्छ? लाग्यो।
हजुर अब तपाईँहरू अब त्यता अब दुःख गरेर यतासम्म आउनु भएको छ, अब प्रतिभाहरूलाई यता चिन्नका लागि आउनु भएको छ, त्यसको लागि म धेरै खुसी छु। ल
सुरु गीतबाटै गरौँ, हुन्छ किरण?
हुन्छ।
ओके, ल सुरु गर्नुहोस् न एउटा गीत।
छातीमा हात राखेर आत्मालाई साँची राखेर, छातीमा हात राखेर आत्मालाई साँची राखेर सोच्यौ भने त मान्छे मान्छे एउटै भन्ने थाहा हुने थियो। मान्छे मान्छे एउटै भन्ने थाहा हुने थियो। छातीमा हात राखेर आत्मालाई साँची राखेर सोच्यौ भने त मान्छे मान्छे एउटै भन्ने थाहा हुने थियो, मान्छे मान्छे एउटै भन्ने थाहा हुने थियो। हजुर यति नै।
निकै नै स्वरमा दर्शकहरूलाई मग्धमुग्ध बनाउने एउटा आवाज पाएका छौँ, धेरै धेरै खुसी छौँ हामी पनि होइन। सुरुमा यो सेन्टिमेन्टल गीत गाउनुभयो, प्राय यस्तै गीतहरू गाउनुहुन्छ,
हजुर म प्राय आधुनिक टाइपकै गीत गाउन मन पराउँछु।
त्यसमा पनि अलिकति सिरियस टाइपको गीतहरू धेरै गाउनुहुन्छ जस्तो लाग्यो हो।
हजुर
मान्छे पनि शान्त स्वभाव होइन, हेर्दा ह्यान्डसम हुनुहुन्छ।
हजुर
अनि यो गीत खास गीत गाउँदा हरेक गीत, चाहे यो गीत होस् अरू अथवा अन्य कुनै गीत, प्राय कस्तो खालको गीतले तपाईँलाई दिल छुन्छ? जस्तै तपाईँले आफ्नो व्यवहारिक रूपमा आफूलाई भोगेको गीतहरू धेरै गुनगुनाउन मनपर्छ कि अथवा जतिखेर चलिराखेको हुन्छ त्यो गीत, त्यस्ता खालका गीतहरू बढी गीत गाउन मनपर्छ?
हजुर मलाई प्रायः जसो सबै व्यवहारिक पनि अनि पहिलेको गीत पनि, हजुर जे चलेका छन् त्यही गीत पनि।
पछिल्लो अवस्थामा जे चलेका छन्, त्यसो भए एउटा भर्खरै बजारमा आइराखेका होइन, सबैको मुख मुखमा झुन्डिएको त्यो कुनै गीत एउटा आउन सक्छ अहिले, चाहे चलचित्र होस् चाहे आधुनिक दोहोरी, एउटा गीत गाइदिनुहोस् न।
हजुर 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 गलबन्दी भन्ने गीत।
ओके, गलबन्दी।
हे भेट भयो झमकै साझमा राख्छु तिमीलाई यो दिलको माझमा, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हे गाइदेऊ गीत किन भाउ खाकी छेउ, कि त मुखमा पिँडालु राखी छेउ, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हजुर यति नै।
लोक दोहोरी पनि त्यत्तिकै दम छ है, आधुनिकमा पनि त्यत्तिकै राम्रो स्वर छ। खास भविष्यमा के बन्ने रहर छ? खास एक गीत सङ्गीतमै लागौँ, कलाकार बनौँ, यस्तो छ कि के छ?
हजुर भन्नु त कलाकारै बन्नु मन छ।
कलाकारै बन्न मन छ होइन।
हजुर
कलाकारिता क्षेत्रमा प्रवेश गरेदेखि अहिलेसम्म गीत रेकर्ड भएको छ कि छैन?
नै भएको छैन गीत।
भएको छैन है।
हजुर
के भन्नुहुन्छ आदरणीय दर्शक, लाग्छ यो गीत तपाईँको जुन आवाज सुनिसकेपछि आम दर्शकले अहिले हेर्दै हुनुहुन्छ, नरुचाउने कमै हुनुहुन्छ होला होइन। कमेन्ट बक्समा पनि लेख्न म अनुरोध गर्छु आदरणीय दर्शकहरूलाई। किरणको आवाज निकै नै राम्रो छ, मैले मात्रै होइन, तपाईँ सुनिसकेपछि हेरिसकेपछि पनि पत्ता थाहा भयो होला होइन कि किरणले मिठो गाउनुहुन्छ। अब किरणले एउटा राम्रो त्यस्तो कसैको खोजीमा छ किरण कि कसैले गीत लेखोस्, कसैले गीत गाउने अवसर दियोस् भन्ने खोजीमा छ हो किरण, छ नि त्यो अवसरको खोजीमा होइन।
हजुर हजुर
त्यसकारणले आदरणीय दर्शक, कोहीले पनि गीत लेख्नुहुन्छ अथवा गीत सङ्गीतलाई माया गर्नुहुन्छ अथवा यस्तै कला सङ्गीतलाई एउटा एकदमै माथि उठाउन चाहनुहुन्छ, तपाईँको त्यो उद्देश्य हो भने कृपया यदि हेर्दै हुनुहुन्छ भने यो प्रतिभालाई तपाईँको खाँचो छ। त्यसकारणले तपाईँ जतिखेर पनि सम्पर्कमा आउन सक्नुहुनेछ। सम्पर्कमा आउनका लागि हामी स्क्रिनमा किरणको नम्बर र हामीसँगै हाम्रो नम्बर पनि छोडेका छौँ, यो हेर्न सक्नुहुनेछ। किरण, अब जस्तै अलिकति पारिवारिक कुराकानी पनि गरौँ होइन। घरमा कतिको सपोर्ट छ, को को हुनुहुन्छ घरमा होइन? सबैले सपोर्ट गर्नुहुन्छ कि होइन कहाँ हुन्छ गीत गाएर हिँडेर हुन्छ होइन, त यस्तो बन्ने भनेर फरक सपना देखाइरहनु भएको छ परिवारले, के छ अवस्था?
मलाई सम्पूर्ण घर परिवारबाट नै फुल्ली सपोर्ट छ मलाई।
त कलाकारै बन्नुपर्छ भन्ने सपोर्ट छ?
हजुर हजुर कलाकारै बन्नु।
सबभन्दा बढी घरको परिवारमध्ये कसले तपाईँको प्रतिभालाई अझ बढी उत्साहित बनाउनुहुन्छ होइन, राम्रो छ ल गर भनेर ऊर्जा थप्ने चाहिँ कसले गर्छ काम?
सबैभन्दा धेरै त अब मेरो जन्म दिने आमा,
आमाले नै भन्नुहुन्छ होइन?
हजुर आमा नै हुनुहुन्छ। अब सानैबाट अब मलाई पनि हजुर राम्रो छ सिकाउने, अलिअलि
राम्रो छ होइन? ए आमाले पनि कहिलेकाहीँ गीत गाउनुहुन्छ त्यसो भए?
हजुर गुनगुनाइदिनुहुन्छ, मलाई पनि सिकाउनुहुन्छ अलिअलि।
ए ठिक।
हजुर
अनि आज हामी यहाँ आइसकेपछि अघि मैले पनि तपाईँको कुरा त केही कुरा
हजुर हजुरहरूको सानो सहयोगले म कुनै दिन ठुलै मान्छे बन्न चाहन्छु। हजुरहरूकै माया ममताले गर्दा
मलाई चाहिँ सपोर्ट गरिदिनु होला।
मलाई चाहिँ सपोर्ट गरिदिनु हुने भन्ने म अनुरोध गर्दछु। हजुर
ठिक छ। अब एउटा फेरि गीत सुनौँ, एउटा गीत सुनौँ होइन? गीत सुन्दै हाम्रो कुराकानीलाई पनि जोड्दै जाउँला। एउटा फरक गीत सुनौँ न एउटा।
फरक
हामीले लोक दोहोरी सुन्यौँ होइन, आधुनिक सुन्यौँ होइन, अब चलचित्रको हुनसक्छ अथवा केही त्यस्तो,
हजुर हजुर चलचित्रको
एउटा चलचित्र गीत सुनौँ।
चाहना मनमा उडाइ ल्यायो कि आवारा मौसमले, यो मनको कुरा चढे आँखैमा बुझ्लान् करैले। चाहना मनमा उडाइ ल्यायो कि आवारा मौसमले, यो मनको कुरा चढे आँखैमा बुझ्लान् करैले। यो पल पलको आवाज हो, टेक्दैनन् कोही यहाँ। उडायो हावाले यो मन, उडायो हावाले, उडायो हावाले यो मन, उडायो हावाले। हजुर यति नै।
निकै नै राम्रो गीत, खोट लाउने ठाउँ छैन भन्छ नि, त्यस्तै छ भाइको आवाज।
यसको विषयमा मैले सर्वप्रथम
सुरुमा तपाईँ स्टेज चढेको अथवा
मेरो सुरु स्टेज सुरु भएको चाहिँ मेरो स्कुल अब विद्यानीलकण्ठ स्कुलमा भएको र त्यहीँबाट नै म गीत गाउँदै क्रममा मलाई विद्यानीलकण्ठको शरद कुमार शर्मा सरले उता काठमाडौँ उहाँको पुष्प सदन किर्तिपुर काठमाडौँ पुष्प सदन भन्ने स्कुलमा पठाउनु भयो। यताबाट गीत गाएर म उता जाने सफल।
ए भन्नाले यहाँ गीत गाएर तपाईँले त्यहाँ राम्रो पर्फर्मेन्स गरेपछि काठमाडौँ पनि लगेर जानुभयो।
हजुर हजुर काठमाडौँ लगेर जानुभयो। अनि उहाँ चाहिँ मलाई विश्व नेपाली सरले जुन एकदमै चर्चित हुनुहुन्छ गायक विश्व नेपाली सरसँग यता भेट गरिदिनु भयो।
ए हजुर,
र अनि म 2 वर्ष चाहिँ उहीँ पुष्प सदन नै पढेको। अनि उहीँ स्टेज
म्युजिक क्लास पनि लिनुभएको छ तपाईँले?
हजुर मैले एक वर्ष 6 महिना हजुर त्यति लिएर अनि अब सर चाहिँ एउटा काठमाडौँ भ्यालीको नै प्रतियोगिता थियो, त्यसमा जुन विश्व सरले मलाई सिकाएर एउटा बिहानबाट गएको थियौँ हामी, त्यही
ए हजुर,
थर्ड भएको, त्यही हो पहिला।
एकदम कस्तो लाग्थ्यो त्यो बेला, खुसी लाग्यो होइन?
हजुर एकदमै खुसी लाग्यो, किनभने अब म यताको मान्छे उहाँ जाँदाखेरि एकदमै राम्रो र खुसी महसुस गरेँ मैले।
एकदम
म भित्र पनि यति क्षमता रहेछ भन्ने मैले अनुभव पाएँ, अनुभव गरेँ।
एकदमै।
अहिले हाल उहाँबाट फर्केर अहिले सिज ब्यान्डमा छु। अहिले म त्यही निरन्तर दिइरहेको छु।
यही दाङमै?
हजुर, दाङमै अहिले आएर।
ए, सबैभन्दा बढी सरलाई सम्झिनुहुन्छ यो साङ्गीतिक क्षेत्रमा, होइन त?
हजुर, सरलाई अनि सम्पूर्ण हजुर मेरो ब्यान्डका साथीहरूलाई।
ए ओके, तपाईँ ब्यान्डमा भनेपछि अलिकति तपाईँलाई पप म्युजिकल्ली गीत पनि गाउन आउँछ हो?
हजुर, पप्पा।
त्यसो भए त्यो पनि सुनाऊ एउटा।
हे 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 हो हावा चाल्यो जुमसुमे बजारमा 12 बजे हावा सारा जुमसुमे बजारमा 12 बजे हावा सारा। ए हजुर घर हाम्रो पोखरा, अहिलेसम्म भएको छैन खबर। घर हाम्रो पोखरा, अहिलेसम्म भएको छैन घरबार। त्यो डाँडा ढाक्यो कुहिरोले, आज पानी परेन लै बरीलाई। त्यो डाँडा ढाक्यो कुहिरोले, आज पानी परेन लै बरीलाई। मन चोरी लाग्यो मोरीले, मनको व्यथा बुझाउनलाई बरीलाई। जुमसुमे बजारमा 12 बजे हावा सारा। ए हजुर घर हाम्रो पोखरा, अहिलेसम्म भएको छैन खबर। हजुर, यति नै।
धेरै धेरै धन्यवाद है, हामीलाई समय दिनुभयो, गीत गाइदिनु भएको छ। यो लाखौँ दर्शकहरूले हेरिराख्नु भएको छ यति बेला। यो तपाईँको प्रतिभालाई फेरि पनि अनुरोध गर्न चाहन्छौँ, यदि मनपर्छ भने यो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गर्नुहोस्, कमेन्ट बक्समा आफ्नो सुझाव, सही सुझाव दिनुहोस्। केही सहयोग गर्न चाहनुहुन्छ, उहाँलाई अगाडि बढाउन चाहनुहुन्छ भने तपाईँको आफ्नो सहयोगका लागि पनि हामीलाई सम्पर्क गर्नुहोला भन्छौँ। अन्तमा अब जाँदा जाँदै होइन
यो पनि मैले मेरो जन्मदिन आमाबाटै सिकेको गीत भन्न चाहन्छु।
उहाँले गुनगुनाउने क्रममा
हजुर, गुनगुने क्रममा मैले पनि सुनेर केही चिज सिकेर भन्दा सुनेर पनि कुनै कुनै कुनै
सिक्न खोजेको।
जानिँदो रहेछ।
जानिँदो रहेछ भन्ने मैले पाएको छु भन्ने। रामदी पुला तरने बित्तिकै बाँचे भेटा मारे त यतिकै। रामदी पुला काटने बित्तिकै बाँचे भेटा मारे त यतिकै। बाँचे भेटा मारे त यतिकै। हजुर, यति नै। पुरानो डुङ्गा पानीको छाला पार गरौँ कसरी, उनी छिन् पारी तारेर लौन भेटुमा कसरी, हो भेटुमा कसरी।
पुरानो डुङ्गा विधिले यस्तो अन्याय गरी झुक्यायो मलाई, हो विधिले यस्तो अन्याय गरी झुक्यायो मलाई, हो एउटै मुटु दुई टुक्रा पारी छुट्यायो मलाई। चर्किँदै गयो बिछोडको घाउ सहुमा कसरी, हो सहुमा कसरी, पुरानो डुङ्गा। हजुर, सिकाएको यो गीत म गाउन चाहन्छु। हजुर, लाली जोबन जान्छ कि हजुर पातो बजाउँदै भन्ने गीत रहेको छ। पात बजाउने मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तिर्सना मेटियो, हो गाईलाई चराउँदै मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तिर्सना मेटियो, हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै। गाउँ बेसी रहना र बाना, रहना र बाना, तिमीलाई नै खोज्दै थियो यो माना, हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै। आउने भए आऊ माया घर, आऊ माया घर, मनमा बसी हाँस्ने काम नगर, हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै। हजुर, धन्यवाद।
एउटा यो गीत जान्नुभएको छ?
रामदी पुला तरने बित्तिकै बाँचे भेटा, मारे त यतिकै। रामदी पुला काटने बित्तिकै बाँचे भेडुङ्गा, पानीको छाला पार गरौँ कसरी, उनी छिन पारी तारेर लौना भेटौँ म कसरी, हो भेटुमा कसरी पुरानो डुङ्गा विधिले यस्तो अन्याय गरी झुक्यायो मलाई। हो विधिले यस्तो अन्याय गरी झुक्यायो मलाई। हो एउटै मुटु दुई टुक्रा पारी छुट्यायो मलाई। चर्किँदै गयो बिछोडको घाउ सहुमा कसरी, हो सहुमा कसरी पुरानो डुङ्गा। हजुर तिन।
दुईटा गाउनुभयो कि
अब अर्को पनि
लोकगीत सम्बन्धी केही आउँछ त्यस्तो? अझ पुरानो भएका के,
हजुर पुरानो भाका
एउटा गीत गाउनुभएको थियो त्यही मलाई फोन गरेर सुनाउनु।
तिरिरी मुरली बज्यो बनैमा यस्ता यस्ता आउँछ।
मलाई त्यस्तो
अथवा त्यो के अरे झलकमान गन्धर्व जस्ता निशान भट्टराईहरूले गाएको थियो नि क्या,
ल मलाई लाली जोबन जान्छ कि हजुर भन्ने
यो भन्नु न, यो मलाई आमाले सिकाएको गीत हो यो भनेर भन्नु न, राख्नु न,
हजुर यो मलाई सानोमा हुँदाखेरि र अहिलेसम्म पनि सिकाइरहेको र गीत।
मेरो आमाले सिकाएको यो गीत म गाउँछु भनेर गाउन चाहन्छु।
हजुर मेरो आमाले सिकाएको यो गीत म गाउन चाहन्छु। हजुर लाली जोबन जान्छ कि हजुर पातो बजाउँदै भन्ने गीत रहेको छ।
एकदमै।
पात बजाउने मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तिर्सना मेटियो, हो गाईलाई चराउँदै मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तिर्सना मेटियो, हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर।